नेपालको आगामी प्रतिनिधि सभा निर्वाचन 2082मा स्वतन्त्र उम्मेद्वारहरूको संख्या उल्लेखनीय रूपमा बढेको छ। निर्वाचन आयोगका अनुसार प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ कुल 3486 जना उम्मेद्वारहरूमध्ये झण्डै एक तिहाई अर्थात् 1200 जनाभन्दा बढी स्वतन्त्र छन्। यो संख्या कुल उम्मेद्वारको करिब 34% हो। 68वटा राजनीतिक दलहरूले आफ्ना उम्मेद्वारहरू उठाएका छन् भने उम्मेदवारी दर्ताका लागि 10,000 रुपियाँ जमानत राख्नुपर्छ। फागुन 21 गते निर्वाचन हुने तय भएको छ। विगतका निर्वाचनहरूमा स्वतन्त्र उम्मेद्वारहरूको विजय दर निकै कम रहेको र अधिकांशको जमानत जफत भएको इतिहास छ। स्वतन्त्र उम्मेदवारी बढ्नुका प्रमुख कारणहरू यस प्रकार छन्। पार्टीबाट टिकट नपाएपछि विद्रोह गर्ने बागी उम्मेद्वारहरू। उदाहरणका लागि मध्य प्रदेशको पर्सा 2बाट नेपाली कंग्रेसका पूर्व टिकट आकांक्षी राजेश्वर प्रसाद शाहले टिकट नपाएपछि स्वतन्त्र उम्मेदवारी दिएका छन्। उनले भनेका छन्, परिवर्तनको कुरा गर्ने तर समय आएपछि तिनै व्यक्तिलाई टिकट दिएपछि युवाले कहिले अवसर पाउने? मैले आफ्नो लागि होइन, युवाहरूको लागि उम्मेदवारी दिएको हुँ। व्यक्ति स्वयंलाई भोट नहाल्न अपिल गर्नेहरू। ललितपुर 3बाट उम्मेदवारी दिएका राधेश्याम खड्काले भने, स्वतन्त्रबाट जित्न गाह्रै छ, राम्रा उम्मेद्वार मतदाता आफैले छानुन् भनेर मैले मलाई नै भोट नहाल्नुहोस् भनेको हुँ। भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि उठ्नेहरू पनि अर्को कारण हो। काठमाडौँ 4बाट 87 वर्षीय पूर्व प्रशासक मदनदेव आचार्यले यही मुद्दा लिएर उम्मेदवारी दिएका छन्। अन्तरिम सरकारका शिक्षा मन्त्री महावीर पुनले राजीनामा दिएर आफ्नो गृह जिल्लाबाट स्वतन्त्र उम्मेदवारी दिएका छन्। विज्ञहरूका अनुसार अन्य कारणहरूमा छद्म वा प्रोक्सी उम्मेद्वारहरू, दलका उम्मेद्वारहरूले प्रचारका लागि प्रयोग गर्ने, प्रतिस्पर्धीको भोट काट्नका लागि, मोलमोलाई र बार्गेनिङका लागि, सामाजिक प्रतिष्ठा कमाउनका लागि र अघिल्लो निर्वाचनमा केही स्वतन्त्रहरूको जितबाट उत्पन्न लहर पनि कारणको रूपमा रहेको देखिन्छ। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलको भनाइमा प्रोक्सी उम्मेद्वार उठाउने अनि चुनावी प्रचार प्रसारका लागि त्यस्ता स्वतन्त्र उम्मेद्वारले पनि पाउने सुविधा दलका उम्मेद्वारले प्रयोग गर्ने प्रवृत्ति पनि देखिन्छ। धेरै उम्मेद्वारहरू भएपछि विभिन्न मान्छेले छोडिदेऊ छोडिदेऊ, मेरो पक्षमा उभियौ भन्छन् अनि उसले बार्गेनिङ गर्न पाउने भयो। राजनीतिक विश्लेषक राजेन्द्र महर्जनले पार्टीले टिकट नदिँदा विद्रोह गर्ने प्रवृत्ति बढेको र अघिल्लो चुनावमा स्वतन्त्रहरूको जितले पार्टी विरक्तिएका मतदाताको आकलन बढाएको बताएका छन्। यसले निर्वाचन प्रक्रियामा चुनौती थपेको छ। धेरै स्वतन्त्र उम्मेद्वार हुँदा मतपत्र ठूलो बनाउनु पर्ने, हरेक उम्मेद्वारका लागि प्रतिनिधि मतदान तथा मतगणना स्थलमा राख्नुपर्ने र प्रशासकीय भार बढ्ने गरेको छ। अधिकांश स्वतन्त्र उम्मेद्वारहरूले कुल मतको 1-2% पनि नपाउने हुँदा यो प्रवृत्ति प्रोत्साहन योग्य नभएको अधिकारीहरूको भनाइ छ। महर्जनले स्वतन्त्रहरूको जितले लोकप्रियतावादी प्रवृत्ति बढेर एकल तानाशाहतिर लैजाने जोखिम पनि औल्याएका छन्, तर स्वतन्त्र भएर एक्लै राजनीति चल्ने सम्भावना नदेखिएको उनीहरूको ठहर छ। यो उच्च संख्याले राजनीतिक दलहरूमा असन्तुष्टि, व्यक्तिगत महत्वाकांक्षा र पार्टी प्रणालीप्रतिको वितृष्णालाई प्रतिबिम्बित गरेको छ। यदि यो प्रवृत्ति जारी रहेमा भविष्यका निर्वाचनहरूमा व्यवस्थापन थप जटिल बन्न सक्छ।